मलाई यस्तो यो कन्टेन्ट अथवा यस्तो भिडियो मलाई पहिलेदेखि नै बनाउनु मन थियो, तर नमस्ते सबैजनालाई, म नेपाली एनोनिमस ट्रेडर।
मैले पनि किन
अफकोर्स प्रफिट भइरहेको छैन, किन म प्रोफिटेबल छैन त भन्ने क्वेसन जो जसलाई आएको छ, यो भिडियो चाहिँ स्पेसिफिकल्ली उनीहरूलाई चाहिँ डेफिनेटली नै कोर लेभलमा, डेप्थ लेभलमा नै हेल्प गर्नेवाला छ यो भिडियोले। नमस्ते सबैजनालाई, म नेपाली एनोनिमस ट्रेडर। अफकोर्स मलाई टिकटकमा धेरैले हेरिराख्नु भएको हुन्छ, टिकटकमा मलाई माया गरिराख्नु भएको छ, टिकटकमा मेरो भिडियोहरू मन पराइराख्नु भएको छ। त्यो टिकटकको भिडियो थ्रु नै अथवा कतैबाट घुमिफिरी यताउता खोज्दै यो भिडियोमा आइपुग्नु भयो होला, हजुरलाई welcome छ। मलाई यस्तो यो कन्टेन्ट अथवा यस्तो भिडियो मलाई पहिलेदेखि नै बनाउनु मन थियो, तर मैले त्यस्तै छोटो भिडियोहरू टिकटकमा हालिरहेको थिएँ, बनाइरहेको थिएँ। मैले अफकोर्स कमेन्टहरू देखिरहेको हुन्छु, डिएमहरू देखिरहेको हुन्छु धेरैजनाको है, मलाई यो कुराले हेल्प गर्यो, हजुरले भनेको कुरा एकदम सही लाग्यो, ठिक लाग्यो भनिराख्नु भएको हुन्छ सबैजनाले। तर म चाहिँ स्पेसिफिकल्ली अब ट्रेडिङमा टेक्निकल साइड अफ थिङ्स, ट्रेडिङको टेक्निकलिटीमा मात्र नअल्झिएर चाहिँ मलाई ट्रेडिङ साइकोलोजी र ट्रेडिङ साइकोलोजीमा चाहिँ के के कुराहरू इम्पोर्टेन्ट छ र ट्रेडिङमा चाहिँ एक्चुअली नै प्रोफिटेबल भएर एउटा प्रोफेसनल ट्रेडरले चाहिँ कसरी सोच्छ, प्रोफेसनल ट्रेडरले कसरी डिसिजनहरू लिन्छ भन्ने कुराहरू म सेयर गर्न गइरहेको छु। र यो पनि सबै मेरो एक्सपिरियन्स थ्रु नै हुन्छ। मैले जे कुराहरू म सेयर गर्दैछु, मैले भोगेको कुराहरू, मेरो एक्सपिरियन्सबाट, मैले जसरी मेरो बिगिनिङ फेजमा जसरी मैले लस थ्रु मेरो लेसनहरू लर्न गरेँ, लड्दै पढ्दै पैसा डुबाउँदै पैसा उडाउँदै म जुन फेज थ्रु आएँ, मैले जुन फेज थ्रु मैले आफूलाई नै बिल्ड गरेर चाहिँ एउटा राइट माइन्डसेट, कसरी इमोसनल डिसिजन लिने त, सही डिसिजन मेकिङ गर्ने त, कसरी चाहिँ हामीले ट्रेडिङमा चाहिँ पैसालाई, मनी एक्सपेक्ट्सलाई चाहिँ टोटल्ली छोडेर त्योबाट चाहिँ डिट्याच भएर चाहिँ फोकस गर्ने त, एउटा प्रोफेसनल ट्रेडरले, एउटा प्रोफिटेबल ट्रेडरले गर्नुपर्ने कर्महरू के हो त भनेर चाहिँ त्यसमा म फोकस गरेर मेरो फ्युचरमा मैले यसरी लङ फर्मको यस्तो भिडियोहरू पनि बनाउनेवाला छु डेफिनेटली। यदि हजुरहरूलाई पनि डेफिनेटली यस्तो भिडियोहरूले, मैले भनेको कुराहरूले चाहिँ हेल्प गर्छ कुनै सम एक्सटेन्टसम्म भने चाहिँ definitely this will be the place for you to actually reprogram your brain, reprogram yourself to achieve that consistency अनि टु अचिभ that profitability. अब हजुरहरूले त एभ्री स्क्रोलमा, एभ्री टिकटक स्क्रोल गर्दा, इन्स्टाग्राम स्क्रोल गर्दा, युट्युब स्क्रोल गर्दा, एभ्री स्क्रोलमा हजुरहरूले टेक्निकल साइड अफ थिङ्स, यो स्ट्राटेजी, त्यो स्ट्राटेजी, मैले यति पैसा बनाएँ, मैले उति पैसा बनाएँ, मैले यो पैसा बनाएर यो किनेँ, त्यो किनेँ, हजारौँ भिडियो देखिन्छ। तर ट्रेडिङ साइकोलोजीको बारेमा कुरा गर्ने मान्छे एकदम कमै छन्। किनभने जति पनि ट्रेडर्स छन् अहिले हाम्रो नेपाली कम्युनिटीमा, नेपाली इन्डस्ट्रीमा, उनीहरू चाहिँ स्टिल त्यो टेक्निकल एस्पेक्ट्समै अल्झिएर बसिरहेछन्, टेक्निकल एस्पेक्ट्समा नै अड्किएर बसिरहेछन्। उनीहरू यो फेजमा नै पुगेको छैनन् कि उनीहरूलाई रियलाइज होस् कि ट्रेडिङ साइकोलोजी भनेको नै is the main factor. अब कतिजनाले भन्नु होला, ए एउटा प्रोफिटेबल स्ट्राटेजी दिइसकेपछि त सकियो नि, प्रोफिटेबल स्ट्राटेजी दिइसकेपछि त त्यही कुरा फलो गर्ने त हो, त्यही सेटअप हान्ने त हो, त्यही मोडल युज गर्ने त हो एभ्री डे भन्नु होला। हो, त्यही नै युज गर्ने हो। तर हामी at the end of the day हामी इमोसनल ह्युमन बिइङ हो। हाम्रो emotional decision making every time, every day same तरिकाले हुँदैन। हजुरहरूको डे टु डे लाइफमा के भइरहेको छ, it will affect हजुरको डिसिजन मेकिङ। ट्रेडिङ भनेको त सिम्पल छ नि कुरा त, होइन र? कि त बाई थिच्ने हो कि त सेल थिच्ने हो। तर स्टिल किन मान्छेहरू अथवा किन तपाईँहरूले चाहिँ पैसा बनाउन सकिराख्नु भएको छैन त, किन राइट डिसिजन लिन सकिराख्नु भएको छैन त भनेर यो क्वेसन डेफिनेटली नै हजुरहरूलाई आउँछ दिमागमा, आइरहेको पनि होला कतिलाई है। तर त्यो सबै कुराहरूलाई बुझेर निहालेर त्यो प्रोसेस थ्रु, त्यो फेज थ्रु नै आएको म 5 वर्षको यो जर्नीमा मेरो एक्सपिरियन्स थ्रु नै मैले कसरी त्यो अब्सट्याकलहरूलाई, त्यो कुराहरूलाई चाहिँ मैले कसरी ट्याकल गरेँ त, कसरी ट्याकल गरेर चाहिँ मैले आफ्नो दिमागलाई चाहिँ कसरी रिप्रोग्राम गरेँ त भनेर म सेयर गर्नेवाला छु।
होइन। This might be just an introduction video त्यो एउटा सिरिजको लागि, तर डेफिनेटली नै हजुरहरूलाई यस्तो कन्टेन्टहरू मनपर्छ अथवा यस्तो भिडियोहरू अझै चाहिन्छ र केही हेल्प हुन्छ हजुरहरूलाई, हजुरहरूको ट्रेडिङ जोर्नीमा, त्यो प्रोफेसनल ट्रेडर बन्ने एउटा जोर्नीमा चाहिँ हेल्प हुन्छ भने डेफिनेटली नै हजुरहरूले मलाई फिडब्याक दिन सक्नुहुन्छ। Then I will continue to post this type of contents है। र मैले सुरु गर्न चाहिहालेँ। अब हाम्रो मैले यहाँ बोर्डमा के लेखिरहेको छु त, अब अफकोर्स म आज यो सबै एस्पेक्ट्सहरूबाट चाहिँ म जाँदिनँ। मैले लेखेको छु अफकोर्स ट्रेडिङ साइकोलोजी, यसमा चाहिँ हाम्रो सबैभन्दा पहिला मनी फ्याक्टर है, मनी फ्याक्टर छँदैछ। त्यसपछि मैले यता लेखेको छु डिट्याचमेन्ट है, डिट्याच हुने, कसरी चाहिँ आफूलाई सेपरेट गर्ने, तर के कुराबाट, त्यो कुरा गर्ने नै छौँ हामी। अर्को छ स्पिरिचुअलिटी, अब नेपालीमा भन्नुपर्दा आध्यात्मिकता भन्छ यसलाई है। अब कतिजनाले अब स्पिरिचुअलिटी भन्ने बित्तिकै कतिजनाले बुझ्नुभयो बुझ्नु भएन, नेपालीमा मैले त्यो शब्द भन्दा पनि बुझ्नुभयो बुझ्नु भएन, तर डेफिनेटली बुझ्नु भएको छैन भने पनि हामी यसको बारेमा पनि डिस्कस गर्नेवाला नै छौँ। त्यसपछि अर्को कुरा लेखेको छु मैले तल, अफकोर्स रिप्रोग्रामिङ your self है, कसरी रिप्रोग्राम गर्न सकिन्छ त आफूलाई र आफ्नो दिमागलाई। अब मेन कुरा चाहिँ मसँग कुनै नोट्स छैन, मसँग कुनै स्क्रिप्ट छैन, मैले यो जे भनिरहेको छु मेरो अहिलेसम्मको जोर्नी, अहिलेसम्मको एक्सपिरियन्स थ्रु मैले जे कुरा पनि सिकेँ बुझेँ त्यही कुरालाई नै मैले एक्सप्रेस गर्दैछु यो भिडियोको थ्रु है। कोही कसैले नोट हेरेर कसैले स्क्रिप्ट हेरेर केही भन्छ भने चाहिँ I think त्यो फेक नै हो जस्तो लाग्छ मलाई। जे कुरा पनि मेरो इनडेप्थ नलेज छ यो एस्पेक्ट्समा, स्पेसली ट्रेडिङ साइकोलोजीमा, त्यो चाहिँ मैले यो भिडियो थ्रु नै एक्सप्रेस गर्नेवाला छु। एकदमै raw, unfiltered, straight to the point, straight forward कुरा गर्नेवाला छु मैले यो भिडियोमा। अब मैले जसरी भने हामीले चाहिँ कसरी अब आफ्नो दिमागलाई पनि रिप्रोग्राम गर्न सकिन्छ त ट्रेडिङमा प्रोफिटेबिलिटीको स्टेजमा पुग्नको लागि र प्रोफिटेबल हुनको लागि र प्रोफेसनल ट्रेडरले जसरी सोच्नको लागि। सबैभन्दा सुरुमा चाहिँ यति कुरा बुझ्नु पर्यो। अब कतिजनाले चाहिँ टेक्निकल साइड्सको कुराहरू बुझिसक्नु भएको हुन्छ, कतिजनाले चाहिँ भर्खरै ट्रेडिङ सुरु गर्नुभएको हुन्छ, गरिराख्नु भएको हुन्छ होइन। अब भर्खरै ट्रेडिङ सुरु गरिरहेकोहरूलाई चाहिँ मैले यो भिडियो थ्रु चाहिँ कति हेल्प गर्न सक्छु सक्दिनँ भन्ने कुरा मलाई थाहा भएन, तर I hope it helps you guys too, किनभने I know हजुरहरू स्टिल त्यो टेक्निकल स्किल्सतिर बढी फोकस भएर त्यो एउटा स्ट्राटेजी, एउटा सिस्टम, एउटा मोडल सिक्नतिर लागिराख्नु भएको छ। तर जतिजना पनि त्यो एउटा सिस्टम मोडल भेटिसकेकोहरू जुनले चाहिँ काम गर्छ है ट्रेडिङ, काम गर्छ है यो सिस्टम भन्ने थाहा पाइसक्नु भएको छ र अब नेक्स्ट पोइन्ट के हो त, मेरो त काम गर्ने कुरा थाहा पाइसकेर पनि किन प्रोफिट भइरहेको छैन, किन म प्रोफिटेबल छैन त भन्ने क्वेसन जो जसलाई आएको छ, यो भिडियो चाहिँ स्पेसिफिकल्ली उनीहरूलाई चाहिँ डेफिनेटली नै कोर लेभलमा, डेप्थ लेभलमा नै हेल्प गर्नेवाला छ यो भिडियोले। अब मैले जसरी नै भने यो भिडियो मात्र एउटा इन्ट्रोडक्सन मात्र हुनसक्छ, पछि मैले फ्युचरमा एउटा सिरिज नै पनि निकाल्न सक्छु, तर मलाई हल्का सर्फेस लेभलमा पनि केही कुराहरू गर्न मन लाग्यो यहाँबाट। अब जस्तै भने मैले ट्रेडिङ साइकोलोजी फर्स्ट कुरा भनेको मनी एक्सपेक्ट होइन, मनी, पैसा। जो पनि यो ट्रेडिङ इन्डस्ट्रीमा, यो ट्रेडिङ खेलभित्र, यो गेमभित्र चाहिँ कसरी आइपुग्ने, किन आइपुग्ने हो भन्दाखेरि यो कुराले नै तान्ने हो, पैसाले, मनी, जसलाई पनि यहीले नै तान्ने हो। पैसा बनाउँछु म पनि त्यसरी नै आएको हो, पैसै बनाउन आएको हो, पैसा अरूले बनाएको देखेर आएको। तर जति पनि सोसियल मिडियामा छ मान्छेहरू जसले पनि पैसा देखाउँछ फ्ल्यासी होइन, ट्रेडिङ भनेको यो एकदमै है होइन चलपल दिने, ए ट्रेडिङ भनेको यो हो नि त यार, ट्रेडिङ गर्छु यार म ब्रो भन्छ नि। जसले पनि यो त्यस्तो वेमा लिन्छ नि, त्यो कुरा मात्र देखेर जो आउँछ भन्नाले आउन त जो पनि त्यही देखेर आउने नै हो। अफकोर्स लाइफस्टाइल, पैसा, फ्ल्यासी सबै कुराहरू, तर जसले रियलाइज गर्दैन नि यो कुरा, अनि त्यसपछि ओ रियल गेम त यो होइन रहेछ, ट्रेडिङ भनेको यो हुन्छ नि, मान्छेहरूले ओभर फ्यान्टासाइज गर्छ के यो ट्रेडिङलाई, त्यो लाइफस्टाइललाई, लाइफस्टाइलको लागि ट्रेडिङमा आउने होइन होइन। जसले पनि लाइक ट्रेडिङ भनेको चाहिँ जो पनि अफकोर्स डेफिनेटली एउटा टुल हो जसले त्यो टुलले चाहिँ अफकोर्स ट्रेडिङ चाहिँ एउटा टुल हो जसले चाहिँ त्यो टुलले चाहिँ तिमीहरूले यो पैसा बनाउन सक्छौ। जसले पनि त्यही सोचेरै आउने हो है। एउटा टुल हो जसले चाहिँ जुन थ्रु चाहिँ तिमीहरू पैसा बनाउँछौ, तिमीहरूले आफ्नो लाइफ सेट गर्न सक्छौ है। त्यो वेमै नसोच। यदि तिमीहरूले प्रोफिटेबिलिटीको सानो गन्ध पनि पाउने हो, प्रोफिटेबल हुने हो भने दिमागलाई नै रिप्रोग्राम गरिदेऊ। ट्रेडिङ एउटा पैसा बनाउने टुल होइन भनेर रिप्रोग्राम गर्न थाल। हामीले त के गरिरहेको छौँ, at the end of the day चार्टमा आएर लाइन ड्र गरेर, बक्स ड्र गरेर होला, कसैले कसैले अब कर्भ होला, जे भए पनि तिमीहरूले मात्र चार्टमा ड्र मात्र गर्ने हो लाइन। अनि त्यसपछि कि त either last at the end of the day गएर चाहिँ के गर्ने हो, बाई थिच्ने हो कि त सेल थिच्ने हो। माउसको क्लिकमा आउँछ सबै कुरा लास्टमा चाहिँ। त्यति मात्र ल्याउ न कुरा, ट्रेडिङ भनेको त्यही हो मात्र भनेर सोच न सुरुमा चाहिँ। पैसा भन्ने कुरा, यो मनी भन्ने कुरा तिमीहरूसँग पछि आफै भाग्दै आउँछ के। तिमीहरूले फोर्सफुल्ली यसको पछि भागेर केही पनि हुनेवाला छैन है। अनि नेक्स्ट कुरा छ, मैले अब यहाँ इन्क्लुड गरेको छु, अफकोर्स बिचमा छ हाम्रो स्पिरिचुअलिटी। अब यो कुरासम्म पुग्नको लागि तिमीहरूले यो कुरा बुझ्नको लागि तिमीहरूले पहिला डिट्याचमेन्ट बुझ्नुपर्छ। कसरी चाहिँ आफूलाई यो मनी एस्पेक्ट्स, यो पैसाबाट चाहिँ आफूलाई चाहिँ डिट्याच गरेर आफ्नो दिमागलाई रिप्रोग्राम गर्न सक्छौ त। डिट्याच हुनको लागि तिमीहरूलाई चाहिन्छ स्पिरिचुअलिटीमा तिमीहरूलाई विश्वास हुनुपर्छ, बिलिफ हुनुपर्छ। मैले यो जे कुरा पनि एउटा यो साइकल जुन सेयर गरेको छु, देखाएको छु नि यहाँ, यो मैले मेरो एक्सपिरियन्स थ्रु भन्दैछु। मैले चाहिँ कसरी चाहिँ त्यो प्रोफिटेबिलिटीको फेज, प्रोफिटेबिलिटीको त्यो एउटा ताज हासिल गर्न सकेँ त, यति मात्र कुराले, यति चारवटा कुरामा नै मैले आफूलाई ट्रेडिङ के हो भनेर बुझाएँ यो भित्रको एस्पेक्ट्सबाट। तर अफकोर्स यहाँ पैसा छ, फेरि पैसालाई बुझाएँ मैले, पैसै हो ट्रेडिङ भनेर त्यो भन्न खोजे होइन। यो मैले किन लेखेको छु पैसा मनी भनेर चाहिँ यहाँ आफूलाई डिट्याच गर्नुपर्छ यो कुराबाट। डिट्याचमेन्ट चाहिँ कसरी पाउने त, कसरी लिएर आउने त भन्दाखेरि स्पिरिचुअलिटीको कुरा आउँछ। र त्यसपछि यो सबै डिट्याच गरेर स्पिरिचुअलिटीले डिट्याचमेन्टमा हेल्प गरेर त्यसपछि तिमीहरूले आफ्नो दिमागलाई रिप्रोग्राम गर्न सक्छौ, दिमागलाई आफूलाई नै रिप्रोग्राम गर्न सक्छौ। अब रिप्रोग्राम आफूलाई गर्नको लागि सबैभन्दा पहिलो कुरा भनेको के हो थाहा छ? Self awareness. तिमीहरू सबैमा के हुनु पर्यो त भन्दाखेरि सबैभन्दा पहिला सेल्फ अवेरनेस हुनु पर्यो। तिमीहरूलाई के गरिरहेछु त, तिमीहरूले के गरिरहेछौ, के गरिरहेछु मैले भनेर थाहा हुनु पर्यो के। जब तिमीहरू, म इक्जाम्पल दिन चाहेँ, जब तिमीहरू ओके ल म आज ल ट्रेड गर्नको लागि आफ्नो यो म सेटअपमा बसेर डेस्कमा कुर्सीमा टक्क बसेर त्यसपछि ल म के छ मेरो आइडिया आज, टक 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 टक, यो छ त्यो छ, म यहाँबाट बाई गर्छु, यहाँबाट यो दियो भने यो गर्छु त्यो गर्छु, डन, सेट छ प्लान। त्यसपछि के हुन्छ, तिमीहरू ट्रेड लिन्छौ, त्यो ट्रेड लस हुन्छ, लुजिङ हुन्छ, लुजिङ ट्रेड हो त्यो let's say. त्यसपछि तिमीहरूलाई ट्रिगर गर्छ एउटा कुराले, लुजिङ भयो ट्रेड भइसकेपछि, लस भइसकेपछि तिमीहरूलाई ट्रिगर गर्छ, किन लस भयो यो, यो त होइन प्रोफिट नै हुनुपर्छ, किन लस भयो भनेर तिमीहरूलाई ट्रिगर गर्छ। त्यो ट्रिगर गरिसकेपछि तिमीहरू एउटा जोनमा छिरिसकेका हुन्छौ कि तिमीहरू त्यो एउटा जोनमा, तिमीहरू त्यो एउटा दिमागभित्र त्यो एउटा मनोभूमिभित्र छिरिसकेका हुन्छौ र तिमीहरूले त्यसपछि के डिसिजन लिन्छौ, के गर्छौ तिमीहरूलाई थाहा नै हुँदैन। तिमीहरू एकछिनपछि झल्यास्स हुन्छौ, तिमीहरूलाई कसैले आएर झकझकाइदिन्छ अनि त्यसपछि तिमीहरूले थाहा पाउँछौ, ओह मेरो त अकाउन्ट उडिसक्यो, मेरो त ओह म त एउटा मात्र ट्रेड लस भयो जस्तो लागेको थियो अघि, अहिले त म 10वटा ट्रेड लिइसकेको छु, म $1000 डाउन थियो, अहिले त म के हो मेरो $10,000 डाउन भइसक्यो। तिमीहरू त्यो रियलाइज गर्छौ एकैचोटि तिमीहरू। त्यो बिचको कुरामा के भयो, त्यो बिचको फेजमा चाहिँ के भयो, जब तिमीहरूलाई ट्रिगर गर्यो, तिमीहरू त्यो ट्रिगर भइसकेपछि लसले त्यहाँदेखि तिमीहरूलाई त्यो एकजना कोही आएर अथवा केही इभेन्ट भयो साइडमा केही भएर झकझकाउने बेलासम्मको त्यो फेजमा के भयो, तिमीहरूले कहिले आफूलाई याद गरेको छौ? छैन नि है, छैन नि त। अब त्यो सेल्फ अवेरनेस चाहिँ आफूमा कसरी डेभलप गर्ने भनेर चाहिँ डेफिनेटली नै मैले नेक्स्ट भिडियोहरूमा सेयर गर्नेवाला छु इन डिटेल। अब त्यसको पनि मैले एउटा छोटो कुरा भनिहालेँ, कसरी चाहिँ एउटा मेन कुरा चाहिँ कसरी चाहिँ आफूलाई रियलाइज गराउने अथवा सेल्फ अवेर गराउने, त्यति बेला तिमीहरूको लस हुने बित्तिकै त्यो ट्रेड चाहिँ आफूलाई आफूले कसरी झकझकाइहाल्ने त। ओके है, ओके that's it, मेरो त्यो एउटा सिस्टम हो, त्यो एउटा मोडेल हो, आज प्ले आउट भएन, it's just a game of probability भनेर चाहिँ रिमाइन्ड कसरी गराउने त आफूलाई, that's the main part. त्यो कुरामा हो तिमीहरूले ध्यान दिनुपर्ने, जुन तिमीहरूलाई अहिलेसम्म I don't think कसैले पनि त्यो कुरा, मैले जुन भर्खर यो कुरा भने नि सेल्फ अवेरनेस, जब मैले भर्खर यो जुन सिनारियो दिएँ नि, त्यो जुन सिनारियोमा चाहिँ तिमीहरूलाई त्यो एउटा स्पेसिफिक विन्डोमा चाहिँ के भयो तिमीहरूलाई थाहै छैन नि, यो सिनारियो दिएँ नि, I don't think तिमीहरूको लाइफमा तिमीहरूको कुनै पनि मेन्टरले चाहिँ अहिलेसम्म यो कुराहरू तिमीहरूलाई रियलाइज गराएको थियो अथवा तिमीहरूलाई यो कुरा भनेको थियो। I can guarantee you कसैले पनि तिमीहरूलाई यो कुरा सेयर गरेको छैन अहिलेसम्म है। तिमीहरूले त थाहा पाउनु, तिमीहरूले त रियलाइज गर्नु भनेको धेरै टाढाको कुरा, तर मैले आज यो कुरा सेयर गर्दैछु, मैले यो कुरा आज भन्दैछु, किनभने म पनि त्यही फेज थ्रु नै आएको हो र म पनि त्यो बाटो नै यहाँसम्म पुगेको हो र यो सबै कुराहरू रियलाइज गरेर चाहिँ आफूलाई चाहिँ यो लायक बनाएको छु कि मैले पनि यसरी आएर सेयर गर्न सकौँ। मैले जे कुराहरू रियलाइज गरेँ, जे कुराहरूले मलाई हेल्प गर्यो, त्यो एउटा लुजर ट्रेडबाट ब्रेक इभनमा आउनु, ब्रेक इभनबाट प्रोफिटेबल ट्रेडरमा आउनु, जे कुराहरूले हेल्प गर्यो साइकोलोजिकल्ली, इमोसनल्ली, त्यो कुराहरू चाहिँ मैले आज सेयर गर्दैछु यो भिडियो थ्रु र फ्युचर अपकमिङ भिडियोजहरूमा पनि है। अफकोर्स मैले भने सेल्फ अवेरनेसको कुरा, यो भनेको सबैभन्दा मोस्ट इम्पोर्टेन्ट फ्याक्टर रिप्रोग्राम गर्नको लागि आफूलाई, आफ्नो दिमागलाई। अब डिट्याचमेन्टको पनि मैले कुरा गर्दै थिएँ अघि, यो मनी फ्याक्टरबाट चाहिँ आफूलाई डिट्याच चाहिँ कसरी गर्ने त। अब म भन्दैछु फेरि, ट्रेडिङलाई फ्यान्टसाइज नगर। ट्रेडिङबाट तिमीहरूको जे पनि तिमीहरूले सोसियल मिडियामा देखिरहेको हुन्छौ लाइफ, गाडी चढेको, पैसा उडाएको, होइन, मैले आज यति बनाएँ, मैले आज उति बनाएँ, देखिरहेको हुन्छौ नि, त्यो कुराबाट चाहिँ डिट्याच हुनु पऱ्यो कि त्यो कुरा ट्रेडिङ त्यो कुरा हो भनेर बिर्सिदेऊ। आज तिमीले यो भिडियो हेऱ्यौ नि, यो भिडियो मैले भन्दैछु, जे कुरा भन्दैछु नि, आजपछि तिमीहरूले सोसियल मिडिया नै बन्द गरिदेऊ, सकियो। किनभने तिमीहरूले आज यति भिडियो हेरेर सकियो, त्यसपछि that's it. तिमीहरूलाई चाहिँ यो कुरा रियलाइज गराउनको लागि नै यो भिडियो तिमीहरूको अहिले फर you पेजमा हेरेको छ अथवा युट्युबमा तिमीहरूले यो भिडियो हेरिरहेको छौ, त्यो नै भनेर बुझ। किनभने तिमीहरू जति हेर्छौ तिमीहरूलाई त्यति नै देख्छौ। तिमीहरूले रियालिटी र ट्रुथको कुरा कसैले पनि गर्दैन। उनीहरूले सिधै देखाउने भनेको रिजल्ट हो, तर त्यो रिजल्टसम्म कसरी पुग्नुपर्छ र कसरी चाहिँ आफूले आफ्नो दिमागलाई ट्रेन गर्नुपर्छ भनेर चाहिँ मैले आज देखाउँदैछु, मैले आज भन्दैछु। Simple as that. तिमीहरू ट्रेडिङलाई फ्यान्टसाइज गरेर ट्रेडिङबाट मेरो यो गाडी आउँछ, त्यो गाडी आउँछ, ट्रेडिङबाट यो गर्छु म, त्यो गर्छु, तिमीहरू जब डिट्याच हुन्छौ नि त्यो ओभरली फ्यान्टसाइज दुनियाँबाट, त्यति बेला पैसा तिमीहरूको पछाडि कसरी भाग्दै आउँछ तिमीहरूले रियलाइज पनि गर्दैनौ। त्यति बेला तिमीहरू जब त्यो स्टेटमा पुग्छौ नि, त्यो स्टेटमा पुगेको बेलामा तिमीहरूलाई ट्रेडिङ भन्ने चाहिँ पैसाको त केही कुरै होइन रहेछ, यो त it's all about knowing yourself.
मैले पो आफूलाई चिन्नु पर्दो रहेछ यो ट्रेडिङमा त सक्सेसफुल हुनको लागि, यो ट्रेडिङमा त प्रोफिटेबल हुनको लागि मैले आफूलाई पो चिन्नु पर्दो रहेछ त भनेर बल्ल तिमीहरूलाई रियलाइज हुन्छ। सो there you go. मैले आजको यो भिडियो चाहिँ मात्र एउटा छोटो इन्ट्रोडक्सनको रूपमा चाहिँ बनाउन चाहेको हो कि मलाई धेरै अगाडिदेखि नै यसरी चाहिँ आफूसँग भएको नलेज, आफूसँग भएको चाहिँ यो विजडम चाहिँ यसरी नै सेयर गर्नु मन थियो, किनभने डेफिनेटली इभन एकजनालाई किन हेल्प नहोस् यो भिडियोबाट, किन एकजनालाई मात्र किन सेल्फ रियलाइजेसन नहोस्, किन एकजनालाई मात्र मैले सेल्फ अवेर गराउन सकौँ, that will be a big win for me itself. त्यही भएर डेफिनेटली फ्युचरमा मैले इन डिटेल यो सबै कुराहरूको बारेमा इन डिटेलमा कुरा गरेर कसरी चाहिँ तिमीहरूले each and every problem, each and every कुराहरू तिमीहरूले चाहिँ अहिलेसम्म फेस गरिरहेको छौ, त्यो कुरा सबैलाई चाहिँ तिमीहरूले ट्याकल गर्न सक्छौ त भनेर मैले इन डिटेलमा एउटा सिरिज नै बनाउनेवाला छु, जुन अफकोर्स त्यो सिरिजको नाम हुनसक्छ the Nepali Anonymous Traders Trading Psychology, होइन? मैले धेरैको देखिरहेको हुन्छु टेक्निकल स्ट्राटेजीको बुट क्याम्प, होइन, युट्युबमा हुनसक्छ, टेक्निकल स्ट्राटेजीको एउटा होल सिरिज एउटा उनीहरूको युट्युबमा हुनसक्छ, टिकटक जेमा what ever, होइन? तर एउटा ट्रेडिङ साइकोलोजीको बुट क्याम्प अथवा ट्रेडिङ साइकोलोजीको एउटा सिरिज अफ भिडियोज नेपालीमा जसले चाहिँ रियालिटी चेक दियोस्, रियालिटी चेक दियोस् के, होइन? Not just oh A discipline हुनुपर्छ, रुल्समा बस्नुपर्छ, यो त्यो सानो सानो कुराहरू त्यो that's it, सिम्पलमा छ नि, उनीहरूले एउटा कुरा मात्र भनिदिएछ, तर इन डिटेल गएर डेप्थमा गएर चाहिँ कसरी ट्याकल गर्न सकिन्छ भन्ने कुरा चाहिँ मैले मात्र सेयर गर्दैछु। सो डेफिनेटली नै यो भिडियो र यो अब अपकमिङ सिरिज चाहिँ हजुरहरूलाई डेफिनेटली नै चाहिन्छ अथवा हेल्प गर्छ जस्तो लाग्छ भने make sure you like, share गरौँ, होइन, कमेन्ट गरौँ, कस्तो फिडब्याक दिनुहोस्, होइन, कसैले हेल्प गर्छ भने डेफिनेटली, कसैले हेल्प गर्दैन भने पनि कमेन्ट गरौँ, ए मलाई काम लागेन भनिदिए पनि भयो, होइन? तर it's all that कि फिडब्याक दिउँ, होइन? क्रिटिसाइज गरे पनि, तारिफ गरे पनि मलाई मतलब भएन, म यहाँ आएको मात्र मेरो एक्सपिरियन्स थ्रु मैले सिकेको बुझेको कुराहरू चाहिँ सेयर गर्न आएको र इन डिटेलमा कुरा गर्न आएको हो। जसले पनि छोटो छेउछेउमा मात्र कुरा गरिरहेको हुन्छ, उनीहरू टिकटकैभरि पैसा मात्र देखाएर, प्रोफिट मात्र देखाएर नाच्नेहरूको मात्र भिडियो हेरेर बसिरहेको छन्, होइन? उनीहरूको लागि चाहिँ एउटा रियालिटी चेकको रूपमा चाहिँ एउटा यो भिडियो बनोस् भनेर चाहिँ मैले भिडियो बनाएर आएको छु। मलाई थाहा छ कतिजनाले चाहिँ यो भिडियो एन्डसम्म, अहिले यो पोइन्टसम्म पनि कतिजनाले यो भिडियो हेरेको छैन। जो कोहीले पनि यो भिडियो हेऱ्यो यो अन्त्यसम्म, यति बेलासम्म हुनुहुन्छ भने you are definitely going to be a profitable trader and you are damn serious. You are damn serious about this. मलाई थाहा छ यहाँसम्म if you completed this whole video, you are damn serious about trading, you are damn serious about making this trading work for you. यो काम गर्छ नै यदि यहाँसम्म भिडियो हेर्नु, किनभने यो त मेरो भिडियो मेबी धेरै भयो, 20 मिनट लामो भिडियो भयो होला यो, है। तर फ्युचरमा जति पनि भिडियो आउनेवाला छ यो series, it is going to be 1 hour long video, किनभने म त स्ट्रेट अनफिल्टर्ड र कुरा गर्छु, जे हो त्यही भन्छु, सिधा मुखमा प्याच्च भनिदिन्छु, होइन? जुन कुरा कसैलाई चाहिँ मनमा च्वास्स लाग्न सक्छ, कसैलाई मन नपर्न सक्छ, इगो हट हुन सक्छ कसैको, तर म चाहिँ स्ट्रेट फरवर्ड सिधा कुरा, साँचो कुरा जे हो त्यही कुरा गर्ने मान्छे हो। जुन कुराले चाहिँ जो कोले पनि एक्सेप्ट गर्छ त्यो कुराहरू, जो कुरा पनि जसले चाहिँ त्यो कुराहरू लिन्छ, that person will end up being profitable trader. अरू जो कुनै पनि छ मान्छेहरू जसले चाहिँ यो ट्रेडिङलाई फ्यान्टासाइज गरेर यो ट्रेडिङ इन्डस्ट्रीमा छिर्न खोज्छ, that person will never become a trader or never become a professional, profitable, disciplined trader. I can guarantee you that. यति नै भन्दै I will see you guys definitely in my another video of this series that will be coming up. त्यति भन्दै जय नेपाल, the Nepali Anonymous Traders signing out. Jay Nepal.